धन्यवाद भाइ। पछाडिका साथीहरूले अगाडि आएर बस्दिए राम्रो हुन्थ्यो। कृपया हल्ला नगरेर सुनिदिनु होला। राम्रो छ भने ठिक छ, नराम्रो भने सुन्ने बानी बसालौँ। र अर्को कुरा के जानकारी गराउँछु भने आफूले आफ्नो रचना वाचन गरिसकेपछि कार्यक्रम समापनसम्म बस्दिनको लागि अनुरोध गर्दछु। आफ्नो पालो आउने बित्तिकै रचना वाचन गर्ने र सुनिसकेपछि चाहिँ घर जाने बानी चाहिँ कसैले नगर्नु होला भन्ने अनुरोध गरेँ। र मैले आफ्नो गजल सुरु गर्छु है त। खल्तीबाटै। एउटा गजल मात्रै अनुरोध गरिरहेको छ भाइले, त्यही भएर एउटा मात्रै सुनाउँछु है त। कहिले जित हुन्छ कहिले हार हुन्छ, कहिले जित हुन्छ कहिले हार हुन्छ, र पनि हरेक चुनौतीहरू स्वीकार हुन्छ। कहिले जित हुन्छ कहिले हार हुन्छ, र पनि हरेक चुनौतीहरू स्वीकार हुन्छ। सुत्ने बेलामा तिमी फोन नगर्नु, मेसेज नगर्नु। जमुना, सुत्ने बेलामा तिमी फोन नगर्नु, मेसेज नगर्नु, श्रीमतीले थाहा पाए मारामार हुन्छ। कहिले जित हुन्छ कहिले हार हुन्छ। बेरोजगार बसेको छ भनेर नहेप्नुस् ए मान्छे, बेरोजगार बसेको छ भनेर नहेप्नुस् ए मान्छे, मुर्रा पालेको छु करोडौँको व्यापार हुन्छ। कहिले जित हुन्छ कहिले हार हुन्छ। बेरोजगार बसेको छ भनेर नहेप्नुस् महोदय, मुर्रा पालेको छु करोडौँको व्यापार हुन्छ। कसरी भनौँ, अन्तिम शेर, कसरी भनौँ तिमीलाई मात्रै माया गर्छु भनेर, कसरी भनौँ अभि, कसरी भनौँ तिमीलाई मात्रै माया गर्छु भनेर, राम्री देखे जति सबैसँग प्यार हुन्छ। कहिले जित हुन्छ कहिले हार हुन्छ। कसरी भनौँ तिमीलाई मात्रै माया गर्छु भनेर, राम्री देखे जति सबैसँग प्यार हुन्छ। हस्, धन्यवाद। र यो कार्यक्रममा मलाई बोल्ने मौका दिएकोमा अन्तिममा फेरि पनि धन्यवाद। साथै यो कार्यक्रम आयोजना गरेकोमा सम्पूर्ण सिङ्गो साहित्य समाज कैलाली बहुमुखी क्याम्पसको टिमलाई धन्यवाद। र आगामी दिनमा यस्तै रमाइला कार्यक्रमहरू आयोजना गरून् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द सबैलाई नमस्कार। मेरो नाम चाहिँ महेश बडु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ वान एम नेपाल। माया गर्दै जानुहोला र सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। One M Nepal, the complete care of your sadness.